आदरणीय आत्मीय तथा प्रिय मनहरू, साहित्यिक यात्राको धड्कन जहे साहित्य जय स्पन्दन भन्ने उद्गारको साथ साहित्यको जगेर्नार्थ सञ्चालित साहित्यिक कार्यक्रम स्पन्दनको आजको बसाइमा यहाँहरूलाई आत्मीयताको साथ स्वागत गर्दछौँ। तपाईँहरूसँगको सहकार्यता आजको खुसीको कारक हो भने तपाईँहरूको खुसीको कारक कार्यक्रम स्पन्दन बनोस् भन्ने पनि हाम्रो ध्याय हो। तसर्थ आजको बसाइमा म कार्यक्रम सञ्चालिका सानु समर्पित तपाईँहरूसँगको आजको बसाइलाई सुन्दर बनाउने उद्देश्य सहित यो श्रृङ्खलामा यहाँहरूको न्यानो माया साथ सहयोग पाउनेछु भन्ने विश्वास लिएकी छु। धेरैजना आउनुभएको छ, धेरैजनाले कमेन्ट गर्नुभएको छ। एकदमै धेरै आभार प्रकट गर्न चाहन्छु तपाईँहरूको प्रेमको लागि, सद्भावको लागि। र कमेन्टमा चाहिँ सुरुमै जानकारी गराइहालौँ, कमेन्टमा स्टिकर नपठाइदिनु होला। तपाईँले एक शब्द बोल्दाखेरि खासै असर पर्छ जस्तो मलाई लाग्दैन। धेरैजना आउनुभएको छ, धेरैजना प्रिय मनहरूले हामीलाई माया गर्नुहुन्छ, धेरैजनाले हामीलाई प्रेम गर्नुहुन्छ। तपाईँहरूको प्रेमको लागि आभार प्रकट गर्न चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। धेरैजना हुनुहुन्छ। रूपेश अन्जानजीले नमन मिस भन्नुभएको छ, हार्दिक नमन भन्न चाहन्छु रूपेशजीलाई। रोशनजीले हेलो के छ खबर भन्नुभएको छ, एकदमै ठिक छ, हजुरको के छ? आशा गर्दछौँ तपाईँलाई पनि ठिक छ। हिमाल राईजीले हाई दिजु भन्नुभएको छ, हाई हिमालजी के छ खबर, आरामै हुनुहुन्छ? लोचन दाजुले नमन सम्पूर्णमा भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमन भन्न चाहन्छु। धेरैजनाले हामीलाई कमेन्ट गर्नुभएको छ। नरबिनजीले पनि नमस्कार हजुर भन्नुभएको छ, हजुरले पनि हार्दिक नमस्कार भन्न चाहे। कार्यक्रम स्पन्दनबाट प्रकृति सापकोटाजीले हार्दिक नमन प्यारी भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमन भन्न चाहे। हाम्रो कालीकोटेजीले पनि हजुर सिस्टर नमस्कार भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमस्कार भन्न चाहे। महेश पन्थीजीले नमस्कार सिस्टर भन्नुभएको छ, हजुरलाई पनि नमस्कार। गौरव देवकोटाजीले नमस्कार भन्नुभएको छ। र आरुष शर्माजीले पनि नमस्तेको इमोजी पठाउनु भएको छ, एकदमै धेरै धन्यवाद दिन चाहन्छु। गाउँले केटोजीले पनि हेलो गुड इभिनिङ सिस, हजुरको लाइभमा म पनि हेर्दैछु है सिस इन्डियाबाट भन्नुभएको छ, एकदमै धेरै धन्यवाद छ गाउँले केटोजीलाई। धेरैजनाले कमेन्ट गर्नुहुन्छ, कतिजनाको स्किप भएर जान्छ कमेन्ट। म सबैजनाको कमेन्ट पढ्ने कोसिस त गरिराखेको हुन्छु, कतिचोटि असमर्थ हुन्छु, त्यसको लागि क्षमा प्रार्थी छु। सबैजनाले हामीलाई माया गर्नुहुन्छ। कार्यक्रम स्पन्दन तपाईँ हाम्रै लागि हो र कार्यक्रम स्पन्दन विशुद्ध साहित्यिक कार्यक्रम हो र त्यस कारणले गर्दाखेरि पनि हामी कार्यक्रम स्पन्दनमा छौँ। हामीलाई लाग्छ होला फेसबुक लाइभ हो, तर फेसबुक लाइभ भए पनि कार्यक्रम स्पन्दन साहित्यिक कार्यक्रम हो। त्यस कारणले गर्दाखेरि पनि हामी एकदमै सभ्य बन्नु आवश्यक छ, साहित्यिक यात्रालाई चाहिँ अगाडि बढाउन आवश्यक छ। कोपिला शर्माजीले नमन प्यारी बुन्नु लगायत सम्पूर्णमा भन्नुभएको छ। कोपिला दिदी हजुरलाई पनि हार्दिक नमन भन्न चाहन्छु। बहादुरजीले पनि हाई भन्नुभएको छ, हाई भन्न चाहे उहाँलाई पनि। निर्मला नेउपानेजीले हेलो दिदी नमस्कार हजुर, म कपिल वस्तुदेखि भन्नुभएको छ, हजुरलाई पनि हार्दिक स्वागत छ निर्मलाजी। आशा गर्दछु तपाईँ आरामै हुनुहुन्छ होला। म तपाईँहरूलाई कलमा लिनेछु, अवश्य पनि तपाईँहरूसँगै रहनेछु। केही समय तपाईँहरूसँगै भलाकुसारी गर्नको लागि आएको छु। म कार्यक्रम सञ्चालिका सानु समर्पित भने धेरैजना आइसक्नु भएको छ। हामीलाई माया गर्ने श्रोताहरू धेरैलाई धन्यवाद दिन चाहन्छु। म कसैलाई पनि छुटाउँदिनँ, तपाईँहरूको कमेन्ट अवश्य पनि पढ्छु। मोहन गौतमजीले नमन हजुर भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमन भन्न चाहेँ। आइपी सापकोटाजीले नमन सम्पूर्ण स्पन्दन साहित्यिक परिवारमा भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमन भन्न चाहेँ। रोशनजीले अनि खाना खानुभयो दिदी हजुरले भन्नुभएको छ, मैले खाना खाएर नै कार्यक्रम चलाउन आएको छु, हजुरलाई धन्यवाद छ यो कमेन्टको लागि। गणेश नेपालीजीले हजुर नमस्कार भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमस्कार भन्न चाहेँ। कोपिला दिदीले मुक्तक पठाउनु भएको छ, उहाँको मुक्तक म एकैछिनमा वाचन गर्नेछु। एकैछिनमा भन्दा पनि म वाचन गरिहाल्छु किनभने स्किप हुनसक्छ र फेरि उहाँको मन किन दुखाउनु, सकेसम्म उहाँकै मुखारबिन्दुबाट हामी उहाँको साहित्यिक रचना सुन्न चाहन्छौँ। जोसम्म मृत्युसँग डराउँथे, जोसम्म मृत्युसँग डराउँथे आज जिउन डर लाग्दैछ। फाटेको मन दुख्यो अति दुख्छ झन सिउन डर लाग्दैछ। खाऊ विष घोलेको छ, खाऊ विष घोलेको छ, नखाए तापनि मरिन्छ पक्कै। दियो पानी दुश्मनले तिर्खाएको बेला पिउन डर लाग्दैछ भनेर आफ्नो मुक्तक हामीलाई पठाउनु भएको छ। कोपिला दिदी, हजुरले जस्तै वाचन गर्न त मैले सकिनँ होला, तर मैले तपाईँको मुक्तकलाई वाचन गरेँ। एकदमै धेरै धन्यवाद दिन चाहन्छु तपाईँको यो एकदमै राम्रो मुक्तकको लागि। हिमाल राईजीले ठिकै छ दिजु, अनि हजुरको के छ भन्नुभएको छ? एकदमै ठिक छ मेरो पनि। अनि रुकम थापाजीले मिस you दिदी भन्नुभएको छ, हजुरलाई पनि एकदमै सम्झना छ हाम्रो। हिमालजीले मेरो छुटो पाप लाग्ला है भन्नुभएको छ। होइन, मैले कसैलाई पनि छुटाउँदिनँ कार्यक्रम स्पन्दनमा। अब भने म केही सर्जकहरूलाई लिने कोसिस गर्नेछु। कृपया तपाईँहरू आफ्नो गजल, आफूसँग भएका साहित्यिक रचनाहरू हामी माझ प्रस्तुत गर्न चाहनुहुन्छ भने कृपया कलमी भनेर लेखिदिनु होला। आफूसँग भएका प्रतिभाहरू छन्, कतिलाई सुनाउन मन लागेको कुराहरू छन् भने तपाईँहरू सुनाउन सक्नुहुन्छ। जानकारी गरौँ, कार्यक्रम स्पन्दनमा साहित्यिक रचनाहरू सुनाउने विशुद्ध साहित्यिक कार्यक्रम भएको कारणले गर्दाखेरि हजुरहरू आउन सक्नुहुन्छ आफ्नो साहित्यिक रचना लिएर। प्रमोद छेत्रीजीले हजुर नमस्कार छ भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमस्कार भन्न चाहे। चेतनजीले हार्दिक नमन सञ्चालिका मिस भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमन भन्न चाहे। कार्यक्रम स्पन्दनमा कुशल प्रस्तुत सानो बुनु लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक अनुरागीहरूमा हार्दिक हार्दिक नमन गर्न चाहन्छु भनेर हाम्रो केशर बोहरा दाईले हामीलाई कमेन्ट गर्नुभएको छ। एकदमै धेरै धन्यवाद छ हजुरलाई। हामीलाई चाहिँ पर्सनल कुराहरू चाहिँ कृपया नसोधिदिनु होला। हामी कार्यक्रम यो स्पन्दनमा हामी चाहिँ व्यक्तिगत कुराहरू गर्नलाई चाहिँ इनबक्स छँदैछ, इनबक्स गरिदिनु भयो भने सजिलो हुन्छ। तपाईँहरूलाई कतिजनालाई बुझ्न मन लाग्छ कुन ठाउँबाट के कहाँबाट भन्ने लाग्न सक्छ कतिजनालाई। कृपया हुन त तपाईँहरूको त्यो कुरा हो, तर पनि कति कुराहरू हामी लाइभमा खुलाउन सक्दैनौँ। लोकविक्रम मल्लजीले हार्दिक नमन सबैमा भन्नुभएको छ, सबैमा भन्नुभएको छ, हार्दिक नमन छ हजुरलाई पनि। परदेशीजीले हाई भन्नुभएको छ, हाई। हजुर दिदी नमस्ते, म दाङबाट भन्नुभएको छ। तिम्रो झुटो प्रेम उहाँको नाम रहेको छ, उहाँलाई पनि एकदमै धेरै धन्यवाद दिन्छु। हजुरलाई पनि हार्दिक नमन भन्न चाहन्छु। मगर वर्माजीले हजुर नमस्ते, दर्शन नमस्ते, सन्चै हुनुहुन्छ भन्नुभएको छ। उहाँ चाहिँ कुवेतबाट हेर्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमस्कार भन्न चाहेँ। मिसनजीले हेलो हजुर भन्नुभएको छ, हेलो भन्न चाहेँ र धेरैजनाले हेर्नु भएको छ। कृष्णजीले हेलो दिदी नमस्ते, के छ खबर? म कृष्ण एयर, मेरो घर बैतडीको पुजारी नगरपालिका 7 एरी गाउँको हो, हाल भारतको बेङ्गलोरबाट लाइभ हेरिरहेको छु दिदी भन्नुभएको छ। एकदमै धेरै धन्यवाद दिन चाहन्छु कृष्णजीलाई पनि, हामीलाई सधैँभरि यसरी नै साथ दिनुहुन पनि अनुरोध गर्दछु। र कोपिला दिदीले फेरि पनि मुक्तक पठाउनु भएको छ, मैले यो मुक्तक वाचन गरिसकेको छु दिदी, हजुरलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। धेरैजना आउनुभएको छ। अनिता बेलबासेजीले हेलो नमस्ते भन्नुभएको छ। धेरैजनाले हामीलाई कमेन्ट गर्नुभएको छ र अवश्य पनि कलमा म लिन्छु। तपाईँहरूले यदि हामीलाई आफ्नो साहित्यिक रचना सुनाउन चाहनुहुन्छ भने अवश्य पनि म तपाईँहरूलाई कलमा लिनेछु। र कृपया स्टिकर नपठाइदिनु होला। जयप्रकाशजी, स्टिकर पठाउन मिल्दैन कार्यक्रम स्पन्दनमा र यो साहित्यिक कार्यक्रम भएको कारणले गर्दाखेरि पनि यसमा चाहिँ हामीले स्टिकर पठाउन मिल्दैन। स्टिकर यस कारणले पठाउन मिल्दैन कि कार्यक्रम अलिकति असभ्य हुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ। के छ बहिनी खबर भन्नुभएको छ धर्मजीले, एकदमै ठिक छ, हजुरको के छ? आशा गर्दछौँ ठिकै हुनुहुन्छ होला। धेरैजनाले कमेन्ट गर्नुभएको छ, तपाईँहरूको कमेन्ट म बिस्तारै लिनेछु। हेलो दिदी नमस्कार, म चाहिँ भारतको बेङ्गलोरदेखि हेर्दै र सुन्दैछु भन्नुपर्छ भन्नुभएको छ। एकदमै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई, कुमारजी हजुरलाई धन्यवाद छ हजुरको यो प्रेमको लागि। अनि हाम्रो धनीराम रोकाजीले हेलो भन्नुभएको छ, प्रस्तुता बहिनी लगायत सबैमा साहित्यिक अभिवादन भन्नुभएको छ। उर्मिला पन्तजीले हजुरलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। धेरैजनाले हामीलाई साथ सहयोग दिनुभएको छ, तपाईँको साथ सहयोगको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको प्रेमको लागि धन्यवाद दिन चाहन्छु। हामीलाई सधैँभरि यसरी नै साथ दिनुहोला, सधैँभरि यसरी नै माया गरिराख्नुहोला। तपाईँहरूको प्रेमको लागि धन्यवाद दिन चाहन्छु। धेरैजना आउनुभएको छ।
र मैले कसलाई लिने भनेर एकदम कहिलेकाहीँ हुन्छ नि कन्फ्युज भइराखेको छु। र कृपया तपाईँहरू आफ्नो साहित्यिक रचना सुनाउन चाहनुहुन्छ भने कलमी भनेर लेखिदिनु होला। हाम्रो किशोर दाजु पनि रहनु भएको छ, हामीलाई सधैँभरि साथ दिनुहुन्छ, एकदमै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो किशोर दाजुलाई पनि। मैले भनिराखेको छु स्टिकर नपठाइदिनु होला। हाम्रो मगर बर्माजीले कलमी भन्नुभएको छ, अनि तपाईँले आफ्नो साहित्यिक रचना सुनाउनु चाहनुभएको हो कि के हो, कृपया आफ्नो साहित्यिक रचना सुनाउन चाहनुभएको भने मलाई जानकारी गराइदिनु होला। कतिचोटि नचिन्दाखेरि तपाईँलाई नराम्रो चाहिँ लाग्न सक्छ, तर कतिचोटि कस्तो हुन्छ भने थाहा नहुन सक्छ मलाई। म कल गर्छु अवश्य पनि। धेरैजना आउनुभएको छ। मैले चाहिँ आज कमेन्ट पढ्छु भनेर नै एकदम सोचेको, सधैँ मैले सोचेको हुन्छु, तर पनि कहिलेकाहीँ धेरैजना स्रष्टाहरू आउनुहुन्छ, आउनुभएको कारणले गर्दाखेरि पनि म लिन सक्दिनँ। कृपया एडमिनज्यूहरूले चाहिँ स्टिकर पठाउनेलाई चाहिँ ब्लक नै गरिदिनु होला, किनभने यो भन्दा भन्दै पनि नमान्नेहरूको लागि चाहिँ हामीले बाई बाई नै भन्नुपर्छ उहाँलाई। कृपया एडमिनज्यूहरू कतिजना हुनुहुन्छ उहाँलाई चाहिँ ब्लक गरिदिनु होला, किनभने स्किप भइराखेको छ। धेरैजनाले राम्रो कमेन्ट गर्दाखेरि पनि मैले लिन सकेको छैन। कृपया लोचन दाजु धेरैजनाहरू हुनुहुन्छ होला, अरूहरू पनि कृपया ब्लक गरिदिन सक्नुहुन्छ उहाँहरूलाई। र भन्दा भन्दै पनि जतिखेर पनि स्टिकर पठाइराख्नु हुनेहरूलाई चाहिँ कृपया ब्लक गरिदिनु होला। ज्ञान बहादुरले हाई दिदी नमस्ते भन्नुभएको छ, हजुरलाई पनि नमस्ते भन्न चाहन्छु। जति पनि यो कार्यक्रममा नयाँ स्रष्टाहरूमा जानकारी गराउँदछौँ, कृपया स्टिकर कमेन्ट नछोडिदिनु हुन विनम्र अनुरोध हजुरहरूलाई भन्नुभएको छ। हाम्रो केशर बोहरा दाजुले पनि भन्नुभएको छ। परिक्रमा श्रेष्ठजीले कलमी भन्नुभएको छ। हजुरले यदि हामीलाई साहित्यिक रचना सुनाउनु चाहनुहुन्छ भने मात्रै म कल गर्नेछु। हुन्छ, म यो समय चाहिँ लोचन दाजुलाई लिन चाहन्छु। धेरैजना आउनुभएको छ, धेरैजना लाइनमा हुनुहुन्छ, तर पनि म एकछिनमा लिनेछु अवश्य पनि। म लोचन दाजुलाई यो समय लिनेछु, सबैजनालाई म लिनेछु पालै पालो। र लोचन दाजुलाई भन्दा पहिलामा लोचन दाजु हजुरको स्थिति कस्तो छ त्योभन्दा पहिला म चाहिँ प्रकृति सापकोटाजीलाई लिन चाहन्छु। प्रकृति सापकोटा पछि चाहिँ म लोचन दाजुलाई लिनेछु। र स्टिकर पठाउने हुनेलाई चाहिँ ब्लक गरिदिनु होला, किनभने म यहाँबाट जानकारी गराइराखेको छु, नपठाउनु भन्दाखेरि पनि पठाउनेलाई कृपया ब्लक गरिदिन सक्नुहुन्छ। र एक समय चाहिँ म प्रकृति सापकोटाजीलाई लिन चाहन्छु। प्रकृति सापकोटाजी रहनु भएको छ, प्रकृति सापकोटाजीलाई लिन्छु र यसपछि म लोचन दाजुलाई लिन्छु। र धेरैजना आउनुभएको छ, धेरैजनालाई लिनेछु। अमृतराज उपाध्यायजीले कति मिठो स्वर भन्नुभएको छ, एकदमै धेरै धन्यवाद छ तपाईँको यो प्रतिक्रियाको लागि। सधैँभरि हामीलाई माया गर्नुहोला। हिमाल राईजीले गरिदिनु दिजु भन्नुभएको, सायद ब्लक गरिदिनु भन्नुभएको होला। तपाईँहरू कतिजना एडमिनहरू हुनुहुन्छ भने कृपया ब्लक गरिदिनु सक्नुहुन्छ। मैले प्रकृतिजीलाई लिँदैछु, सायद उहाँको नेटवर्कको कारणले गर्दाखेरि या के कारणले गर्दाखेरि उहाँको कल सफल हुन सकिराखेको छैन। कृपया प्रकृतिजी हजुर तयारी अवस्थामा बसिदिनु होला। प्रकृतिजी तपाईँ तयारी अवस्थामा बसिदिनु होला, म लोचन दाजुपछि तपाईँलाई अवश्य पनि लिनेछु। र कहिलेकाहीँ नेटवर्कको समस्या हुन्छ, कतिचोटि हामीले चाहँदा चाहँदै पनि हुँदैन, त्यस कारणले गर्दाखेरि पनि हुनसक्छ। सत्यराज जोशीजी पनि आइसक्नु भएको छ, म हजुरलाई पनि लिन्छु। र लोचन दाजुको पनि फोन उठिराखेको छैन, सायद उहाँको पनि केही समस्या छ होला। धेरैजनाले कमेन्ट गर्नुभएको छ। म सत्यराज जोशीजीलाई लिन्छु, उहाँलाई पनि लिनेछु। र धेरैजना आउनुभएको छ, म अवश्य पनि तपाईँहरूलाई एकछिनमा लिन्छु। म तपाईँहरूको कमेन्ट पनि पढ्छु, कृपया प्रतीक्षा गरिदिनु होला। तपाईँहरूको प्रतीक्षाको लागि पनि म आभार प्रकट गर्न चाहन्छु। सत्यराज जोशीजीलाई मैले यो समय जोडिराखेको छु। धेरैजनाले कमेन्ट गर्नुभएको छ, तपाईँहरूको कमेन्टको लागि, यो मायाको लागि धेरै धन्यवाद दिन चाहन्छु। सत्यराज जोशीजीलाई मैले एड गरिराखेको छु। उहाँको सायद अलिकति के कारणले गर्दाखेरि हामी उहाँसँग चाहिँ जोडिन सकेनौँ, के कारणले गर्दाखेरि कनेक्सन भएन, सत्यराजजीको के कारणले गर्दाखेरि उपस्थित हुन सक्नु भएन मलाई थाहा भएन, तर मैले उहाँलाई चाहिँ ट्राई गर्नेछु एकचोटि फेरि। सायद उहाँको यताबाट केही समस्या हुन पनि सक्छ, उताबाट केही समस्या पनि हुनसक्छ। तपाईँहरूको प्रेमको लागि एकदम धन्यवाद दिन चाहन्छु। हाम्रो हिमाल लामाजीले हाई दिदी भन्नुभएको छ, हाई भन्न चाहन्छु हजुरलाई पनि। उहाँलाई मैले लिइराखेको छु, तर पनि उहाँको चाहिँ नेटवर्कको कारणले गर्दाखेरि या के कारणले गर्दाखेरि उहाँलाई चाहिँ अलिकति जोड्न असमर्थ भइराखेको छु। चेतन पुन्जीले पनि कलमी भन्नुभएको छ, अवश्य पनि म तपाईँलाई लिन्छु। कल आएन भन्नुभएको छ, मैले यहाँबाट हजुरलाई कल गरिराखेको छु, कसरी आएन हजुरलाई कल? एकचोटि हजुरले, म फेरि पनि हजुरलाई लिने कोसिस गरिराखेको छु। धेरैजना आउनुभएको छ, धेरैजनाले हामीलाई सम्झिनु भएको छ। सत्यराज जोशीजीलाई यो समय म लिन्छु, उहाँको अप्सन खुलेको छैन सत्यराजजीको, त्यस कारणले गर्दाखेरि पनि मैले उहाँलाई चाहिँ लिन असमर्थ भइराखेको छु। सबैजनालाई लिने कोसिस गरिराखेको। सत्यराजजी गइसक्नु भएको जस्तो मलाई लाग्छ, लाइनमा हुनुहुन्न। यो समय म प्रकृति सापकोटाजीलाई नै एकचोटि ट्राई गर्छु र सकेसम्म चाहिँ सबैलाई लिने हो। बेहुसी कृष्णजीलाई पनि म लिनेछु एकछिनमा। मैले जोडिने अप्सन चाहिँ बन्द गरेर नि फेरि खोलेको, फेरि पनि भएन, के कारणले गर्दाखेरि हो, कहिलेकाहीँ नेटवर्कको कारणले नि हुनसक्छ। कतिपय समयमा हामीले चाहेर पनि लिन सक्दैनौँ। बेहुसी कृष्ण कार्कीजीले नमन सम्पूर्ण साहित्य अनुरागी महानुभावमा भन्नुभएको छ। सागर आँसुजीले नमन सम्पूर्णमा भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमन भन्न चाहन्छु। एनबी बुढाजीले नमस्ते भन्नुभएको छ, हजुरलाई पनि नमस्ते भन्न चाहन्छु। प्रकृति सापकोटाजीलाई मैले लिँदै थिएँ, के कारणले गर्दाखेरि उहाँलाई पनि मैले लिन सकिनँ। सत्यराजजीलाई म यो समय लिन्छु। कल लिनु भन्नुभएको छ, अवश्य पनि मैले कल नै लिनेछु। मैले सबै सधैँ नै कल नै लिने गरेको छु। धेरै जस्तो कमेन्ट पढ्नुभन्दा पनि म धेरै जस्तो चाहिँ कल लिने नै हो मैले। तर आज मैले सबैलाई कतिजनाको गुनासो समेटिराखेको हो र कतिजनाले कमेन्ट पढ्नुहुन्न, हामीलाई किन छुट्याउनु भएको भन्ने कुराहरू आउँछन्, किनभने सबैको लागि कार्यक्रम स्पन्दन हो, तर पनि हामीले कतिचोटि लिन सक्दैनौँ। सत्यराजजीलाई धेरैजना लिने कोसिस गर्दा गर्दै पनि भइराखेको छैन, के कारणले गर्दाखेरि हो, क्षमा प्रार्थी छु त्यसको लागि। र मैले कोसिस चाहिँ एकदमै गरेको छु। सत्यराजजीलाई मैले सुरुमै लिने कोसिस गरेको, हाम्रो प्रकृतिजीलाई लिने कोसिस गरेँ, धेरैजनालाई मैले लिने कोसिस गर्दा गर्दै पनि असमर्थ भइराखेको छु, के कारणले गर्दाखेरि हो। नमन प्रस्तुताज्यू भन्नुभएको छ राम देवाजीले। सायद प्राविधिक समस्याले गर्दा होला कि कल नभएको प्यारी भन्नुभएको छ प्रकृति सापकोटाजीले। हुनसक्छ, प्राविधिक समस्या हुनसक्छ, कहिलेकाहीँ प्राविधिकसँग हामी जुझ्न सक्दैनौँ, प्राविधिक कुराहरूमा हामी लड्न सक्दैनौँ, कतिचोटि त्यस्तो पनि हुनसक्छ। मैले लोचन दाजुलाई लिने कोसिस गरेको छु। आज के भइराखेको छ, एकदमै सधैँ राम्रो भइराखेको थियो, आज चाहिँ के कारणले गर्दाखेरि भएको छैन। सन्तोषजीले, सन्तोष स्पन्दनले म पहिलो पटक हेर्दैछु काठमाडौँबाट, मेरो नाम जस्तै कार्यक्रम रहेछ, खुसी लाग्यो भन्नुभएको छ। हजुर एकदमै धेरै धन्यवाद छ हजुरलाई पनि, र सधैँभरि हामीलाई साथ दिनुहोला। र तपाईँकै नामको पछाडि राख्नु भएको रहेछ, एकदमै खुसी लाग्यो हामीलाई पनि। हाम्रो कार्यक्रम जस्तै नाम भएको व्यक्ति हामीले पाएका छौँ र धन्यवाद छ हजुरलाई, आज जोडिनु भएको छ, सधैँभरि हामीलाई माया गरिदिनु होला भन्न चाहन्छु। हाई सञ्जय फ्रम सिक्किम भन्नुभएको छ, धन्यवाद छ हजुरलाई, सिक्किमबाट हामीलाई हेरिराख्नु भएको छ, एकदमै धेरै धन्यवाद छ। मिलनजीले आफ्नो सायद साहित्यिक रचनै पठाउनु भएको होला। बस्नलाई न घर छ न छानो छ, बस्नलाई न घर छ न छानो छ, एक छाक टार्न पनि परदेश जानु छ। वीर गोर्खाली भनी गर्व गर्छौँ हामी, वीर गोर्खाली भनी गर्व गर्छौँ हामी, विदेशीका गुलाम बनी खानु छ।
नमस्कार सिस्टर, वाचन गर्न मिल्ने भए गरिदिनु न है, हाल भारतको पुणेबाट भन्नुभएको छ। एकदमै धेरै धन्यवाद छ हजुरलाई, एकदम किन गर्न नमिल्ने, एकदमै गर्न मिल्छ। हजुरको साहित्यिक रचना वाचन गर्नकै लागि हामी यहाँ उपस्थित भएका हौँ र आफ्नो साहित्यिक रचना छ भने कृपया हजुरहरू पठाउन सक्नुहुन्छ। हार्दिक नमन साहित्यिक मनमुटुहरूमा भन्नुभएको छ अमर शाहीजीले, हजुरलाई पनि हार्दिक नमन भन्न चाहन्छु। पूर्णजीले मलाई त कहिल्यै सम्झिनुहुन्न किन भन्नुभएको छ। हजुरलाई हामी हाम्रो कार्यक्रममा आएसम्म त सकेसम्म हामीले लिनेछौँ। फेसबुकको लाइभबाट आएको होइन है, म फेसबुकबाटै आएको हो। आज चाहिँ समस्या भएको छ, सधैँ म फेसबुकबाटै आउँछु, कहिलेकाहीँ समस्या हुन्छ के कारणले गर्दाखेरि हो। र गजल आफ्नो साहित्यिक रचना पठाउन सक्नुहुन्छ। र आज के कारणले गर्दाखेरि मलाई समस्या भइराखेको छ, कृपया मलाई साथ दिन हुन पनि अनुरोध गर्दछु। कतिजनाले हेर्दै हुनुहुन्छ, हाम्रो एडमिनज्यूहरू हुनुहुन्छ, यहाँ हामीसँग अग्रजज्यूहरू हुनुहुन्छ, क्षमा प्रार्थी छु। आज के कारणले गर्दाखेरि एकदमै कार्यक्रममा आएर चाहिँ हामी सधैँभरि तपाईँसँगै रमाउने कोसिस गरिराखेका हुन्छौँ। म प्रत्येक शनिबार आउने गर्छु, तपाईँहरूलाई जानकारी गरौँ। कतिजना नयाँ हुनुहुन्छ भने कार्यक्रम स्पन्दन सधैँ आउने गर्छ राति 9 बजे, तर म चाहिँ शनिबारीय बसाइमा आउने गर्दछु। कार्यक्रम सञ्चालिका सानु समर्पित भने यहाँनिर धेरैजना हाम्रो अग्रजज्यूहरू हुनुहुन्छ। फेरि पनि म कोसिस गर्नेछु, सत्यराज्य हजुरलाई म एकचोटि कोसिस गर्नेछु र कोसिस गर्दा गर्दै पनि आज म असफल भएको छु, के कारणले गर्दाखेरि हो। भेरी नाइस भन्नुभएको छ हाम्रो पदमजीले, हजुरलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। भरतजीले नमस्कार हजुर, के छ खबर भन्नुभएको छ। हजुर नमस्कार, एकदमै ठिक छ, हजुरलाई कस्तो छ? आशा गर्दछु हजुरलाई पनि ठिक छ होला। भेरी नाइस भन्नुभएको छ टेकबहादुरजीले, एकदमै धेरै धन्यवाद छ हजुरलाई हजुरको कमेन्टको लागि। नर्भिनजीले आज हजुरको आवाज राम्रो आएको छ भन्नुभएको छ। एकदमै आवाज त राम्रो आयो, तर हाम्रो लिने कुरामा चाहिँ अलिकति समस्या आइराखेको छ। यो समय फेरि पनि म लोचन दाजुलाई ट्राई गर्छु। मैले कोसिस गर्दा गर्दै पनि कतिचोटि उहाँलाई पनि भएन। यो समय फेरि प्रकृति सापकोटाजीलाई लिने कोसिस गरिराखेको छु र धेरैजनाले कमेन्ट गर्नुभएको छ। नमस्कार हजुर, के छ खबर भन्नुभएको छ। टेकबहादुरजीले धेरै कमेन्ट गर्नुभएको छ, उहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, लोचन दाजुले आफ्नो साहित्यिक रचना पठाउनु भएको छ, एउटा गजल पठाउनु भएको छ। यो वाचन गर्ने कोसिस गरिराखेको छु। मैले आज कल चाहिँ लिन सकिराखेको छैन, के कारणले गर्दाखेरि हो, सायद एकछिनमा हुन्छ कि भन्ने आश गरौँ। अवश्य पनि तपाईँहरूकै साहित्यिक रचना सुन्नलाई म त एकदमै वेट गरिराखेको हुन्छु, पर्खाइमा हुन्छु। कसैलाई पनि कलमा लिनु त बुनु भनेको सबैलाई लिने कोसिस गरेको हो, तर कसैलाई पनि सफल भइराखेको छैन। म अवश्य पनि यो गजल वाचनपछि एकजनालाई म लिन्छु, जसलाई भए पनि, र लिँदाखेरि यदि मिल्यो भने अवश्य पनि तपाईँहरूसँग फेरि जोडिनेछौँ। म पनि आउँथे होला तिमीले करै नगरेर हो, म पनि आउँथे होला तिमीले करै नगरेर हो, आफ्नो भन्नु कालो थियो आयो खबरै नगरेर हो। म सुकोमल छु भनेर फुलले घोच्न थाले पनि, म सुकोमल छु भनेर फुलले घोच्न थाले पनि, थाहा भो काँडाको निश्चलता रहरै नगरेर हो। भिडको लागेर हराएको बाटो भिडभित्रै खोजेर, भिडको लागेर हराएको बाटो भिडभित्रै खोजेर, केही भेटिएन आजभोलि सफरै नगरेर हो। चट्टानी प्रहरसँग प्रतिवाद गर्न म आतुर छु, चट्टानी प्रहरसँग प्रतिवाद गर्न म आतुर छु, एक तेजस्वी आगो हुँ कसैले भरै नगरेर हो। दर्शनको अभ्यास सिकाइएको विज्ञान कति टिक्छ, दर्शनको अभ्यास सिकाइएको विज्ञान कति टिक्छ, बुझे के हो फुलको थुङ्गा शब्दले असरै नगरेर हो भन्नुभएको छ। एकदमै राम्रो साहित्यिक रचना हामी माझ प्रस्तुत गर्नुभएको छ। लोचन दाजुलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र म एकजनालाई लिन्छु यो समय चाहिँ, बेहोसी कृष्ण कार्कीजीलाई लिन्छु। उहाँलाई सकेसम्म उहाँको नि अप्सन खुलिराखेको छैन। र प्रमोद छेत्रीजीले पनि सायद हामीलाई कल गर्ने कोसिस गरिराख्नु भएको होला। म उहाँलाई लिने ट्राई गरेको छु, कसैलाई पनि मैले लिन मिलेको छैन। के कारणले गर्दाखेरि हो, सायद केहीमा समस्या भएको हो कि अथवा केशर बोहरा दाजुलाई पनि ट्राई गर्छु। म सबैलाई ट्राई गरिराखेको छु, मिलिराखेको छैन र कसलाई मिल्छ थाहा छैन। र मलाई जोड्नुहुन्छ कि भन्नुभएको छ बेहोसी कृष्ण कार्कीजी, हजुरलाई जोड्न मिलेन, हजुरको अप्सन खुलेन, सायद तपाईँ अफलाइन हुनुभएको हो अथवा के हुनुभएको हो। कल गरेको हो, मैले धेरैजनालाई कल गर्दा गर्दै पनि मिलेन, त्यस कारणले गर्दाखेरि पनि मैले केशर बोहरा दाजुलाई लिने कोसिस गरिराखेको थिएँ, तर उहाँलाई पनि मैले लिन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। आज रचना हुनेहरूले मात्र कलमा जोडिनु होला, नयाँ स्रष्टा हुनुहुन्छ भने नयाँ स्रष्टाहरूलाई जानकारी भनेर हाम्रो प्रकृति सापकोटाजीले भन्नुभएको छ। एकदमै धेरै धन्यवाद छ तपाईँको साथको लागि प्रकृतिजी। कसैलाई पनि कलमा लिनु त बुनु भन्नुभएको छ केशर दाजुले, कसैलाई पनि लिँदाखेरि नि मिलेन। धन्यवाद छ तपाईँहरूको साथको लागि। यस्तो साथ नदिँदा नदिँदै पनि आज प्रविधिले चाहिँ मलाई एकदमै साथ नदिएको जस्तो भएको छ। कहिलेकाहीँ एकदमै गाह्रो, एकदमै दुःख लाग्छ त्यस्तो भयो भने चाहिँ। धन्यवाद छ तपाईँहरूको साथको लागि, मलाई कमेन्ट गरेर भए पनि उत्साह दिनुभएको छ। आज के कारणले गर्दा मैले हजुरहरूलाई कलमा लिनै सकेको छैन, आज के भयो थाहा छैन र तपाईँहरूको साथको लागि आभार प्रकट गर्न चाहन्छु। लोचन दाजु हजुरलाई म लिनेछु, लिने कोसिस गर्दा पनि भएन, त्यस कारणले गर्दाखेरि म तपाईँहरूसँग छ भने आफ्नो साहित्यिक रचना पठाउन सक्नुहुन्छ, म तपाईँहरूको साहित्यिक रचना वाचन गर्नेछु। र धेरैजनाले कोसिस गर्नुभएको छ, धेरैजना आउनुभएको छ, यस्तो हुँदा पनि तपाईँले हामीलाई साथ दिनुभएको छ, तपाईँहरूको साथको लागि धन्यवाद दिन चाहन्छु। हाम्रो हिमाल राईजी पनि आउनुभएको रहेछ, उहाँलाई एकचोटि लिउँ र कस्तो हुन्छ। कल सफलमा समस्या भए रचना पठाएर वाचन गर्न अनुरोध भनेर गर्ने यहाँ कमेन्ट गर्नुभएको छ। हजुर एकदमै आज समस्या भएको छ, अनुरोध छ मिस भन्नुभएको छ आइपी सापकोटाजीले। हजुर एकदमै आज चाहिँ समस्या भएको छ। भीम थापाजीले कलमी भन्नुभएको छ, आज कलमा लिन मिलेको छैन कसैलाई पनि। अवश्य पनि समयले साथ दिएसम्म र अन्तिमसम्म लिन मिल्ने भएसम्म चाहिँ म तपाईँहरूलाई लिनेछु अवश्य पनि। आज चाहिँ के कारणले गर्दाखेरि लिन मिलेन, अचम्मै लागिराखेको छ मलाई। यस्तो कहिले पनि हुन्थेन, कि चाहिँ नजानेर हुन्छ यस्तो, कि चाहिँ जाने भने चाहिँ यस्तो नहुन पर्ने हो। आज समस्या आइराखेको छ। कृपया पर्सनल कुरा, व्यक्तिगत कुराहरू चाहिँ लाइभमा नसोधिदिनु होला। कसैलाई मेरै बारेमा बुझ्न मन लागेको छ भने चाहिँ इनबक्समा सम्पर्क गर्न सक्नुहुन्छ। मैले सत्यराजजीलाई लिने कोसिस त गरेको, तर म असफल भएँ र फोन आएको छैन भन्नुहुन्छ उहाँले। उर्मिलाजीले पनि कलमी भन्नुभएको छ। मैले कोसिस त गरेको हो नि, तर नभएपछि के लाग्छ र होइन। म हजुरलाई लिने कोसिस गर्छु। र आज एकदम समस्या भइराखेको छ, कसैलाई पनि लिन मिलेको छैन। के कारणले गर्दा यस्तो भयो मैले बुझ्नै सकिनँ। यो अप्सनहरू पनि खुलिराखेको छैन। अहिले मैले उर्मिलाजीलाई लिने कोसिस गरेको, उहाँलाई पनि असफल भएँ म। यो समय चाहिँ म रामदेवाजीले आफ्नो साहित्यिक रचना पठाउनु भएको छ, गजल पठाउनु भएको छ। म गजल वाचन गर्ने अनुमति चाहन्छु। मलाई बेला बेला सताउँछ उनको यादले, मलाई बेला बेला सताउँछ उनको यादले, दिनमा घाम अनि रातमा जुनको यादले, सधैँ मेरो यो मनलाई फितलो बनाउँछ, सधैँ मेरो यो मनलाई फितलो बनाउँछ उनको असल स्वभाव र गुणको यादले। हरेक राति सुन्न मन लाग्छ उनको बोली, हरेक राति सुन्न मन लाग्छ उनको बोली, पागल भए सुमधुर बोली धुनको यादले। सजाए उनका धेरै तस्बिर मेरो छातीमा, सजाए उनका धेरै तस्बिर मेरो छातीमा, सतायो धेरै तस्बिर मध्ये उनको यादले। कहिले पुतली अनि कहिले माहुरी बनी, कहिले पुतली अनि कहिले माहुरी बनी, रातमा सताउँछ त्यो भुनभुनको यादले भनेर रामदेवाजीले डोटीबाट डोटी लेख्नुभएको छ। उहाँ डोटीबाट रहनुभएको छ। एकदमै धेरै धन्यवाद छ हजुरलाई।
आफ्नो साहित्यिक रचनाको लागि, यो साथको लागि, यो सहयोगको लागि र यो प्रेमिल भावनाको लागि एकदम धन्यवाद दिन चाहन्छु। हरिशजीले हेलो भन्नुभएको छ, हजुरलाई पनि हेलो भन्न चाहन्छु। चेतनजीले मुक्तक पठाउनु भएको छ। नुन बिनाको तरकारी चर्को मान्नेले, मसँग बोल्न पनि झर्को मान्नेले, भो अब त यस्तो नाता तोडे हुन्न र परै आफ्नो मलाई अर्को मान्नेले भन्नुभएको छ। एकदमै राम्रो मुक्तक पठाउनु भएको छ हामीलाई, साहित्यिक रचना पठाउनु भएको छ। अब धन्यवाद छ हजुरलाई पनि। र म सत्यराज जोशीजीलाई यो समय लिन्छु। उहाँको नि अप्सन खुलेको छैन। सत्यराजजी एकचोटि हजुरले आफ्नो अप्सन सत्यराजजीलाई मैले लिने कोसिस गरेको तर म असफल भएको छु आज के कारणले गर्दाखेरि। सायद त केही सेटिङहरू बिग्रेको हुनसक्छ, केही हुनसक्छ। यो पनि पेजहरूले पनि कहिलेकाहीँ एकदमै दुःख दिन्छ कि सेटिङहरू चेन्ज गरिराख्छ। यो हाम्रो काम होइन, हाम्रो कुरा होइन, त्यस कारणले गर्दाखेरि पनि कतिचोटि समस्या हुन्छ। लोचन दाजुलाई लिने कोसिस गरेको पनि नर्बिनजीले म गजल टाइप गर्छु वाचन गरिदिनु होला हजुर भन्नुभएको छ। एकदमै म वाचन गर्नेछु। कार्यक्रम स्पन्दनमा आबद्ध सम्पूर्ण साहित्य प्रेमी मनमुटुमा हार्दिक नमन गर्दछु भन्नुभएको छ हाम्रो रसज्ञ छहराजीले। एकदमै धेरै धन्यवाद दिन चाहन्छु। मैले अप्रुभ गरिराखेको छु। उर्मिला पन्तजी सकेसम्म हजुरले आफ्नै मुखारबिन्दुबाट सुनाउनु भयो भने एकदमै राम्रो हुन्छ। मैले सुनाउन भन्दा पनि तपाईँले आफै सुनाउनु भयो भने सजिलो हुन्छ र एकदमै राम्रो पनि सुनिन्छ। त्यस कारणले गर्दाखेरि पनि मैले लिने कोसिस त गरेको हो, तर म असमर्थ भएँ, त्यसको लागि क्षमा प्रार्थी छु। धेरैजना आएर पनि जानुभएको छ, किनभने आज नेटको कारणले गर्दाखेरि अथवा के कारणले गर्दाखेरि चाहिँ लिन सकेन। छोटो कविता भन्नुभएको छ, कलम र मन, उर्मिला पन्त पाण्डे, ज्ञानेश्वर काठमाडौँबाट भन्नुभएको छ। भावनाको गर्छु खेती, कलमले कोर्छु रेखी, अक्षरले भर्छु पाना, बनाउने गर्छु गाना, मुक्त गजल कविता भरिदिएर सङ्गीत, दुःख सुखको साथी बनिदिन्छन् गीत भन्नुभएको छ। एकदमै राम्रो कविता हामीलाई पठाउनु भएको छ हाम्रो उर्मिला पन्तजीले। एकदमै धेरै धन्यवाद दिन चाहन्छु। मैले धेरैजना लिने कोसिस गर्दा गर्दै पनि आज एकदमै असमर्थ भएँ, के कारणले गर्दाखेरि हो, मलाई त आज अचम्मै लागिराखेको छ। सधैँ यस्तो हुँदै हुन्थेन। मैले लोचन दाजुलाई लिने कोसिस गरिराखेको पनि भएन। रसज्ञ छहराजीले पनि उहाँलाई लिने कोसिस गरेको छु, सायद हुनसक्छ कि रसज्ञजीले मैले रिक्वेस्ट एप्रुभ नै गरेको छु र सायद रसज्ञजीलाई मैले छोटो कविता वाचन होस् बहिनीकै मिठो स्वरमा भन्नुभएको छ, मैले वाचन गरेँ हजुरको। उर्मिला दिदी धन्यवाद छ हजुरलाई मिठो कविताको लागि। धेरैजना आउनुभएको थियो, मैले कतिजनालाई लिन सकिनँ। दिपेन्द्र मुस्कानजीले एउटा मुक्तक पठाउनु भएको छ। हामी विवाह बन्धनमा बाँधिएको पनि आज एक दशक भइसकेछ, अस्ति जस्तो लाग्छ हेर्दा हेर्दै समय त पर गइसकेछ। हरेक क्षण ताजा र उमङ्ग भइरहोस् भन्ने चाहे पनि समयसँगै हरेक कुराहरू पुरानो बनाउँदै लगिसकेछ भन्नुभएको छ। साँच्चै नै आफूले सोचेको जस्तो हुँदैन, कतिचोटि आफूले नसोचेको कुराहरू जिन्दगीमा हुन्छ, तर पनि हामी खुसी भएर बाँच्नुपर्ने हुन्छ, खुसी भएर आफ्नो जिन्दगी कटाउनु पर्ने हुन्छ। एकदमै धेरै धन्यवाद छ दिपेन्द्रजी हजुरको यो साहित्यिक रचनाको लागि। र लोचन दाजुले फेरि पनि एउटा गजल पठाउनु भएको छ। आज चाहिँ धेरैजना आउनुभएको थियो, लगभग 131 135 जना जति आउनुभएको थियो, तर पनि मैले उहाँहरूलाई समेट्न नसकेको कारणले गर्दाखेरि पनि फेरि घटिसक्नु भएको छ। धन्यवाद छ तपाईँहरूको साथ सहयोगको लागि। र लगभग एक घन्टा हुन लागिसक्यो, एक घन्टामा पनि भर्खरै आएको जस्तो लाग्छ, तर एक घन्टा बितिसक्दाखेरि पनि हामीले चाहिँ आज लिन सकेनौँ।
भर्खरै पठाएको कहिले वाचन हो भन्नुभएको छ। मैले वाचन गरेको छु, अलि माथि पठाउनु भएको थियो नि हजुरले, मैले वाचन गरिसकेको छु। नभए म फेरि पनि गर्नेछु, केही छैन। गजल पठाउनु भएको छ। म पनि आउँथेँ होला तिमीले करै नगरेर हो, आफ्नो भन्नु काल थियो आयो खबरै नगरेर हो। म सुकोमल छु भनेर फुलले घोच्न थाले पनि थाहा भो काँडाको निश्चल रहरै नगरेर हो। भिडको लागेर हराएको बाटो भिडभित्रै खोजेर केही भेटिएन आजभोलि सफरै नगरेर हो। चट्टानी प्रहरसँग प्रतिबद्ध गर्न म आतुर छु। एक तेजस्वी आगो हुँ कसैले भर नगरेरै हो। दर्शनको अभ्यास सिकाएको विज्ञान कति टिक्छ, बुझे के हो फुलको थुङ्गा शब्दले असरै नगरेर हो भनेर पठाउनु भएको छ। मैले एकैछिनमा पनि वाचन गरेको जस्तो लाग्छ। र मोहन गौतमजीले पनि आफ्नो साहित्यिक रचना पठाउनु भएको छ। अवश्य म सकेसम्म हजुरहरूलाई लिने कोसिस गरेको छु। आज मेरो यो कल नभएको कारणले गर्दाखेरि अलिकति समस्या भएको कारणले गर्दाखेरि पनि अलिकति गाह्रो भयो। हेलो दिदी नमस्ते, म नरेश डिसी धर्म गाउँपालिका 4 सल्यानबाट हेर्दैछु भन्नुभएको छ। धन्यवाद छ हजुरलाई। उर्मिला दिदीको कविता मैले वाचन गरेको उहाँले सुन्नु भएन भन्दै हुनुहुन्छ। वाचन गरिदिनु ल भनेर छोटो कविता कलम र मन उर्मिला पन्त पाण्डे ज्ञानेश्वर काठमाडौँ भन्नुभएको छ। भावनाको गर्छु खेती, कलमले कोर्छु रेखी, अक्षरले भर्छु पाना, बनाउने गर्छु गाना, मुक्त गजल कविता भरिदिएर सङ्गीत, दुःख सुखको साथी बनिदिन्छन् गीत भन्नुभएको छ। एकदमै राम्रो साहित्यिक रचना थियो दिदी। मैले हजुरको अघि पनि वाचन गरेको थिएँ, हजुरले सुन्नु भएन। हजुरको आफ्नै मुखारबिन्दुबाट प्रस्तुत गर्न पाएको भए अझै राम्रो सुनिन्थ्यो, तर पनि मैले कोसिस गरेँ। एकदमै धेरै धन्यवाद छ। फुलको थुङ्गा दिउँ भने टाढै छु, माया गरी मुटुभरि सम्झाएको छु, विदेशीको बसाइ याद आउँछ घरिघरि, विदेशमा छु, विदेशमा रहे पनि स्वदेश प्रेमी भई बाँचेको छु भनेर हाम्रो टिका अधिकारीजीले आफ्नो शब्दहरू हामीलाई पठाउनु भएको छ। एकदमै धेरै धन्यवाद छ हजुरको यो साहित्यिक रचनाको लागि। धन्यवाद छ हजुरले हामीलाई प्रेम गर्नुभएको लागि। चार्ज गरेँ। एकजनालाई म लिने कोसिस गर्छु। कार्यक्रम स्पन्दनबाट कलमी भन्नुभएको छ, उहाँलाई लिने कोसिस गर्छु। उर्मिला पन्त जीले हार्दिक आभार भन्नुभएको छ। नमन स्पन्दन परिवार लगायत सम्पूर्णमा भन्नुभएको छ। बालकृष्ण खनालजीले आफ्नो साहित्यिक रचना पठाउनु भएको छ। म बालकृष्ण खनालजीलाई एकचोटि लिने कोसिस गर्छु। सायद उहाँलाई लिन सकिन्छ कि भन्ने हो, तर पनि सकिएन, जोडेनन् फेरि। आज प्रविधिले धोका दिएको भएर पनि अलिकति कस्तो के भयो के भयो जस्तो भयो। श्रीमान सधैँ भौतारिन्छन् खराब बानी बनाएर, श्रीमान सधैँ भौतारिन्छन् खराब बानी बनाएर, श्रीमती सधैँ रोइरहन्छ आँखाभरि पानी बनाएर। निद लाग्दैन धनीलाई कपास पनि बिजाउँछ, निद लाग्दैन धनीलाई कपास पनि बिजाउँछ, मस्त निदाउँछ गरिब ढुङ्गाको सिरानी बनाएर। युवा युवतीलाई विदेश जान रोक लगाऊ सरकार, युवा युवतीलाई विदेश जान रोक लगाऊ सरकार, विकास गर्न पर्छ स्वदेशमै युवा किसानी बनाएर। यो देश कङ्गाल भएको छ भ्रष्टाचार मौलाएर पो हो, यो देश कङ्गाल भएको छ भ्रष्टाचार मौलाएर पो हो। घुसेहाको सबक सिकाउँ घुस नखानी बनाएर। अब आउने चुनावमा दारू खाएर भोट हाल्ने होइन, अब आउने चुनावमा दारू खाएर भोट हाल्ने होइन, नेतालाई मोही पार्न पर्छ काँडाको मदानी बनाएर भन्नुभएको छ। एकदमै अहिले समय सान्दर्भिक साहित्यिक रचना हामी माझ प्रस्तुत गर्नुभएको थियो बालकृष्ण खनालजीले। उहाँले एकदमै राम्रोसँग आफ्नो साहित्यिक रचना वाचन गर्नुहुन्थ्यो। धन्यवाद छ हजुरहरूलाई, एकदमै धन्यवाद छ। आज जोडिन मिलेन, क्षमा प्रार्थी छु, एकदमै एकदमै क्षमा चाहन्छु। र यो मैले गरेको पनि होइन, तपाईँले गर्नुभएको नि होइन, यो प्रविधिको कारणले गर्दाखेरि अलिकति समस्या भएको। जुन दिन तिम्रो बिहेको खबर कानमा पर्यो त्यही दिनदेखि यो जीवन डुबानमा पर्यो। अचेल मेरो ठेगाना म आफैलाई थाहा छैन, मेरो बास हिजो भट्टीमा आज मसानमा पर्यो। प्रमोद गिरी हाँडीगाउँ काठमाडौँबाट भन्नुभएको छ। एकदमै धेरै धन्यवाद छ हजुरलाई पनि प्रमोदजी, हजुरको यो साहित्यिक रचनाको लागि। धेरैजनाले हामीलाई साथ दिइराख्नु भएको छ। लिन नमिल्दाखेरि पनि धेरैजना बसेर साथ दिनुभएको लागि हजुरहरूको साथको लागि एकदम आभार प्रकट गर्न चाहन्छु। सपनाको महल ढलाएर गयौ काली, सपनाको महल ढलाएर गयौ काली, मुटुमाथि छुरा चलाएर गयौ काली, ज्वालामुखी झैँ छन् तिम्रा यादहरू, यो शान्त मनलाई जलाएर गयौ काली भनेर चाहिँ केशर बोहरा दाजुले आफ्नो मुक्तक पठाउनु भएको छ। धन्यवाद छ हजुरलाई केशर दाई, हजुरलाई एकदमै धेरै धन्यवाद छ। धेरैजनाले आज साहित्यिक रचनाहरू पठाएर हामीलाई साथ दिनुभएको छ। हजुरहरूले नै वाचन गर्दाखेरि एकदमै राम्रो हुन्थ्यो, तर आज मैले तपाईँहरूको साहित्यिक रचना वाचन गर्नु परेको छ। कतिलाई चित्त नबुझ्न सक्छ, त्यसको लागि क्षमा प्रार्थी छु, त्यसको लागि क्षमा चाहन्छु। र तपाईँहरूले साथ दिनुभएको छ, तपाईँहरूको साथको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। रामदेवजीले फेरि पनि अर्को गजल पठाउनु भएको छ, आफ्नो साहित्यिक रचना पठाउनु भएको छ। उसले निदाउनुको मजा सुनाइरह्यो, उसले निदाउनुको मजा सुनाइरह्यो, सोधा पनि पल पल निदाइरह्यो। सजिएर बस्न बगैँचाको धुपीले, सजिएर बस्न बगैँचाको धुपीले प्रत्येक नयाँ पालुवा कटाइरह्यो। विदेश गएको छोरोले अझै पनि चिठी पठाएन, पैसा पठाइरह्यो। विदेश गएको छोरोले अझै पनि चिठी पठाएन, पैसा पठाइरह्यो। खै के को ओजनले च्यातिन्छ कुन्नी, भिखारी कमिजको खल्ती सिलाइरह्यो। आमाले बुझ्छे कानले सुनिरहिन्, रेडियोले सुनको विज्ञापन बजाइरह्यो। रामदेवजीले पठाउनु भएको थियो आफ्नो साहित्यिक रचना। एकदमै धेरै धन्यवाद दिन चाहन्छु हजुरको यो साहित्यिक रचनाको लागि। र अन्त्यसम्म पनि मैले कसैलाई पनि आज लिन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। धेरैजनाको साहित्यिक रचना सुन्ने मन हुँदाहुँदै पनि तपाईँहरूलाई मैले जोड्न सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। र धेरैजना कार्यक्रम स्पन्दनमा आएर आफ्नो साहित्यिक रचना सुनाउनको लागि आतुर भएर बस्नुभएको थियो र होला धेरैजनाले हामीलाई साथ दिनुभएको छ। यति बेलासम्म पनि हामीलाई हेरेर साथ दिनुभएको छ। तपाईँहरूको साथको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। डिसीजीले म पनि आएँ दिजु भन्नुभएको छ, एकदमै धेरै धन्यवाद छ। आउनुभयो, हामीलाई साथ दिनुभयो, कार्यक्रम स्पन्दन हेरेर प्रतिक्रिया दिनुभयो, तपाईँको प्रतिक्रियाको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। सबैजनाले हामीलाई साथ दिनुभएको छ, तपाईँहरूको साथको लागि धन्यवाद छ। आधाबाट पढ्नुभएको छ, मैले आधाबाट पढिनँ, मैले पुरै पढेको। उसले निदाउनुको मजा सुनाइरह्यो भन्नुभएको छ। यहाँ नि गजल पछि यो नै छ, मैले आधाबाट पढेको छैन, पुरै पढेको छु। र म किन आधाबाट पढ्थेँ र मैले पुरै पढेको छु रामदेवाजी हजुरको गजल। र नाइस प्रोग्राम दिदी भन्नुभएको छ कृष्णजीले, एकदमै धेरै धन्यवाद दिन चाहन्छु। सबैले पुज्न लायक तुलसीको बोट बन्नुपर्छ, तिमी टिप्न लायक फुलको बोट बन्नुपर्छ, तिमी ससाना चिजको काम छैन, अब यहाँ सबैभन्दा महँगो नोट बन्नुपर्छ तिमी भनेर आफ्नो साहित्यिक रचना जीले खगेन्द्रजीले पठाउनु भएको छ। उहाँले चाहिँ त्यो लाइनमा नपठाएको भएर चाहिँ अलिकति समस्या भयो। एकदम धन्यवाद छ हजुरको यो साहित्यिक रचनाको लागि। मैले गजल पुरै पढेको छु, जोड्न नमिले पनि अब तपाईँहरूसँगै कुराकानी गर्दै बसिराखेको छु। कहिलेकाहीँ यस्तै हुन्छ, समस्या हुन्छ मान्छेको जीवनमा त धेरै समस्या हुन्छन् भने यो त सानो कुरा एउटा प्रविधिले हामीलाई साथ नदिएको मात्रै हो, प्रविधिको कुरा हो, नेटवर्कको कुरा हो।
हामीले गुनासो कसैसँग पनि गर्न मिल्दैन यो समय, र त्यस कारणले गर्दाखेरि पनि मेरो मुड नै अलिकति कस्तो भइराखेको थियो। तर पनि तपाईँहरूको साथ जब साथ पाएँ नि अनि अलिकति मन शान्त भएको छ। र मैले धेरैजनालाई लिने थिएँ सधैँभरि, तपाईँहरूको आवाज पनि मैले सुन्थेँ र मेरो आवाज तपाईँहरूले सुन्नुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि पनि एकदमै रमाइलो हुन्थ्यो। तर आज चाहिँ अलिकति समस्या भयो। मोहन सिंहजीले आफ्नो साहित्यिक रचना हामी माझ पठाउनु भएको छ। फुलसँग नाता गाँसौँ भने ओइली जाने हो कि, आकाशसँग नाता गाँसौँ भने भुइँमा खस्ने हो कि, समयसँग नाता गाँसौँ भने छोडी जाने हो कि, मानिससँग नाता गाँसौँ भने धोका पाइने हो कि भनेर एकदमै मार्मिक साहित्यिक रचना हामी माझ प्रस्तुत गर्न साँच्चै नै विश्वास गर्ने कुराहरू खासै केहीमा पनि छैन होइन, तर पनि संसारमा छौँ हामी, एकअर्काको विश्वास बिना पनि बाँच्न सक्दैनौँ र विश्वास गर्दा पनि कहिलेकाहीँ विश्वासघात हुनसक्छ। हामी त्यो कुराहरूलाई सम्झौता गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। कमलाजीले हेलो हजुर भन्नुभएको छ, हेलो हजुर भन्न चाहेँ। नमस्कार अग्रज अनुज सर मिस सबैलाई भन्नुभएको छ। हाम्रो चाहिँ नानी रोएको कारणले गर्दाखेरि पनि कतिचोटि घरमा नानी बाबु भएपछि यस्तै हुन्छ होइन, सबैजना कतिजनाको नानी बाबु छ भने बुझ्नुहुन्छ। लगभग अब म कार्यक्रमको अन्त्यतिर छु भन्दा पनि हुन्छ। आज हामीलाई साथ दिएन, प्रविधिले पनि साथ दिएन र घरमा पनि त्यस्तै भएको कारणले गर्दाखेरि पनि अलिक समस्या भयो आज चाहिँ, त्यसको लागि क्षमा प्रार्थी छु। मानन्धरजीको गजल छ, आऊ हामी हेर दिल यो धड्कन, तिमीलाई के थाहा बाधा अड्चन, अलिकति पनि सुहाएन हजुर ठुलो विचार भएर निसानो मन, गलत त्यो नजरले नहेर मलाई, शङ्का गर्यौ तिमीले मलाई झन् झन्, सानो तिनो कुरामा सधैँ रुन्छौ तिमी, अबदेखि राख्नु पर्ला नाम रोदन, जिन्दगी लामो छ कसरी चल्छ होला तिम्रो त्यो घमण्ड एकोहोरोपन भनेर मानन्द रबागीजीले काठमाडौँबाट रहनुभएको छ। धेरैजनाले आज हामीलाई साथ भएको छ र धेरैजनाले आइपी सापकोटाजीले प्रविधिले साथ नदिए पनि हामी साथमा छौँ, मिस कार्यक्रम सफल भएको छ भन्नुभएको छ, एकदमै धेरै धन्यवाद छ। बहिनीको सानो नानी रुँदैछ भन्नुभएको छ, एकदम रुँदैछन्। अब तैपनि हामी तपाईँहरूसँगै रहनको लागि आएका छौँ। केही समयमा म कार्यक्रमलाई समाप्त पारेर जानेछु। धेरैजनाले साथ दिनुभएको छ, यति प्रविधिले साथ नदिँदा पनि तपाईँहरूले साथ दिएकै कारणले गर्दाखेरि अलिकति बोलिराखेको छु म, नत्र एकदमै मुड अफ भइराखेको थियो मेरो चाहिँ, एकदम नढाँटी भन्नुपर्दाखेरि चाहिँ। म पनि आएँ भारत बेङ्गलोरबाट, के हो कार्यक्रम भन्नुभएको छ, स्पन्दन हो कार्यक्रमको नाम। वीरेन्द्रजी कार्यक्रममा स्पन्दनमा आउनुभयो, धेरै धन्यवाद छ। बालकृष्ण खनालजीले एकदमै राम्रोसँग आफ्नो साहित्यिक रचना सुनाउनुहुन्थ्यो, तर पनि आज चाहिँ उहाँहरूले सुनाउन पाउनु भएन, क्षमा प्रार्थी छु। आदरणीय सर्जकज्यूहरू, हजुरहरूले आज कार्यक्रम स्पन्दनमा आफूले आफ्नै मुखारबिन्दुबाट सुनाउन पाउनु भएन। दुःख त मलाई पनि लागिराखेको छ एकदम, कहिले चाहिँ बिचैमा काटिन्छ, कहिले चाहिँ यस्तो भइदिएपछि त कार्यक्रममा कहिलेकाहीँ समस्या आइपर्छ, त्यसको लागि क्षमा प्रार्थी छु। र गजल छ, शृङ्गारिक गजल पठाउनु भएको छ हामीलाई र म वाचन गर्ने अनुमति चाहन्छु। उहाँले जस्तै वाचन गर्न त म असमर्थ नै हुन्छु, तर पनि म एकदमै कोसिस गर्छु। हात समय आफूतिर तान्यौ र म अचम्म छु, मेरो मनको इच्छा तिमीले जान्यौ र म अचम्म छु, भित्र पसी कोठा बन्द गरी मैले कति शब्दहरू चाहिँ बुझ्दिनँ है, त्यसको लागि क्षमा चाहन्छु। फेरि पनि धन्यवाद दिन चाहन्छु र उहाँकै मुखारबिन्दुबाट सुन्न पाएको भए एकदम खुसी हुन्थेँ म चाहिँ। आज म एकदमै असमर्थ भएँ, कति हामीलाई साथ दिनुभएको छ। कार्यक्रमलाई अन्त्य गर्न चाहन्छु। धेरैजनाले हामीलाई साथ दिनुभयो, धेरैजनाले हामीलाई चाहिँ अहिलेसम्म पनि साथ दिनुभएको छ। एकदमै दुःख त लाग्छै लाग्छ, कहिलेकाहीँ यस्तै हो बहिनी भन्नुभएको छ, अवश्य पनि यस्तै हुन्छ कहिलेकाहीँ। धेरै धन्यवाद छ तपाईँहरूको साथको लागि। लक्ष्मी चौलागाई दाजु पनि आउनुभएको छ, नमस्कार बहिनी प्रस्तुत, नमस्कार प्रस्तुता बहिनी लगायत सम्पूर्ण साहित्य प्रेमीहरूमा साहित्यिक नमन भव्य भइरहेको छ बहिनी कार्यक्रम भन्नुभएको छ। कार्यक्रम त भव्य भयो दाइ, तर हामीले तपाईँहरूलाई लिन सकेनौँ र त्यसमा चाहिँ एकदमै दुःख लागेको छ। र बालकृष्ण खनालजीलाई मैले लिने कोसिस गरेको, तर मैले उहाँलाई पनि लिन सकिनँ, कसैलाई पनि आज लिन सकिनँ। एकचोटि मैले लास्ट ट्राई गरेँ उहाँलाई चाहिँ, यदि भइहाल्छ कि भन्ने, अझै पनि कस्तो आश मरेको छैन उहाँलाई चाहिँ, अझै आश नमरेकै कारणले गर्दाखेरि पनि म चाहिँ अब कार्यक्रमबाट चाहिँ बिदा हुन्छु। आजलाई चाहिँ क्षमा प्रार्थी छु। एकदम दुःख पनि लागेको थियो। दलसाईजी, रामदेवाजी, केशर बोहरा दाजुले चाहिँ हामीलाई कमेन्ट गर्नुभएको छ, धन्यवाद छ। हार्दिक नमन म्याम भन्नुभएको छ, उहाँले पनि हार्दिक नमन भन्न चाहेँ हजुरलाई। म कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। र लोचन दाजुले अलिकति तन्काउनु बहिनी भन्नु पनि भएको छ, र तन्काउन त मलाई पनि एकदमै मन छ दाजु, तर हामीलाई प्रविधिले पनि साथ दिएन र के भन्ने अब यस्तै परो, के गरौँ। तपाईँहरूको अझै छ, अझै कमेन्टहरू गर्नुभएको छ र यहाँ पनि फेरि छोरी रोएको कारणले गर्दाखेरि पनि अलिकति समस्या भयो र धेरैले हामीलाई साथ दिनुभएको छ। तपाईँहरूको साथको लागि एकदमै धन्यवाद छ। र सबैभन्दा ठुलो कुरा त हामीलाई यति बेलासम्म पनि हामीले तपाईँलाई नलिन पाएँ, मैले तपाईँहरूको कललाई नलिन पाएँ, न तपाईँहरूसँगै रहेर म त मान्दिनँ है भन्नुभएको छ हाम्रो दल साईजीले। हुन त हो, मलाई पनि जाने त मन थिएन, तर पनि कहिलेकाहीँ यस्तै हुन्छ। कतिजनाको कमेन्ट स्किप भएको छ, माथि गएको छ। र बालकृष्ण खनालजीको गजल चाहिँ मैले वाचन गर्न सकिनँ। उहाँको आफ्नो गजल आफैले प्रस्तुत गरिदिनु भयो भने चाहिँ म एकदमै खुसी हुने थिएँ र एकदमै रमाइलो लाग्छ उहाँहरूको गजलहरू सुन्दाखेरि। जनकराजजीले नमस्ते भन्नुभएको छ। रामदेवाजीले एउटा गजल पठाउनु भएको छ। मलाई भगवान पनि यस्तो आसान लाग्दैन, किनकि उसको उपहार वरदान लाग्दैन। उर्लदो जवानी बेकसुर ढलेपछि अचेल मलाई यो चिहान पनि चिहान लाग्दैन। पहाड पर्वतहरूसँगै युद्धमा तैरिनु परेपछि युद्ध मैदानहरू पनि अचेल मैदान लाग्दैन भन्नुभएको छ। धन्यवाद छ। र म चाहिँ यो समय बिदा हुन्छु भन्दा भन्दै पनि बिदै हुनुपर्ने स्थिति आयो। यहाँ चाहिँ अलिकति समस्या भएको छ। र आज कार्यक्रममा साथ दिनुहुने सम्पूर्णमा हार्दिक धन्यवाद दिँदै म कार्यक्रम सञ्चालिका सानु समर्पित कार्यक्रम स्पन्दनबाट बिदा हुने अनुमति चाहन्छु। शुभरात्रि, शुभ पल।